होसियार हुनुहोला है, तपाईँले पनि दुःख गरेको पैसा ब्याङ्कबाट रातारात तपाईँको पनि गायब हुन सक्छ नि हो। भर्खरै एउटा नेपालमा एउटा खतरा डरलाग्दो स्क्याम सार्वजनिक भएको छ, जहाँ चाहिँ भनेको 80 करोड रुपियाँ नेपालीको पैसा ठगी गरेको घटना सार्वजनिक भएको छ। नेप्से एआई एउटा सफ्टवेयर, एउटा जुन एप्लिकेसन रहेछ, त्यो एप्लिकेसन डाउनलोड गर्न लगाएर स्क्यामरहरूले भनेको त्यो एप्लिकेसन डाउनलोड गर्नु पैसा कमिन्छ भनेर। जब मान्छे पैसाको लोभ हुन्छ नि तब भनेको जे पनि डाउनलोड हामी गर्छौँ क्या। त्यसो हुँदाखेरि त्यो एप्लिकेसन डाउनलोड गरिसके पछाडि तपाईँले सहजै पैसा कमाउन सकिन्छ भनिसके पछाडि धेरैजनाले अब डाउनलोड गर्नुभयो। डाउनलोड गरेर जब आफ्नो मोबाइलमा आफ्नो ल्यापटपमा हालिसके पछाडि जुन त्यो एप्लिकेसन बनाउने ह्याकरहरू थियो उनीहरूले त्यहाँ इन्स्टल भइसके पछाडि तपाईँको मोबाइल एसेस गरे, उनीहरूले ल्यापटप एसेस गरे। अनि त्यहाँबाट भनेको जब तपाईँको मोबाइल अब ह्याक भइसके पछाडि त तपाईँको त्यहाँ ब्याङ्क इन्फर्मेसन हुन्छ, लगायतका सबै कुरा हुन्छ नि त। सहजै ब्याङ्क ह्याक गरेर ब्याङ्कबाट सबै पैसा निकालेर लगभग 80 करोडभन्दा बेसी पैसा नेपालीहरूको ठगी गरेको भनेर घटना सार्वजनिक भएको छ। त्यसो हुँदा तपाईँहरू पनि एकदमै विचार गर्नुहोला है, त्यस्ता एप्लिकेसनहरू, त्यस्ता सफ्टवेयरहरू जस्तै नेप्से एआई जस्ता जुन चाहिँ तपाईँलाई थाहा छैन भने बिना सिद्धिमा त्यस्ता सफ्टवेयरहरू डाउनलोड नगर्नुहोला, एप्लिकेसन डाउनलोड नगर्नुहोला। यदि तपाईँले गरेको खण्डमा ह्याकरहरूले तपाईँको एप्लिकेसन डिभाइसहरू ह्याक गर्न सक्छन्। र ह्याक गर्ने अर्को सजिलो उपाय भनेको अहिले के छ भन्दाखेरि जब मान्छेलाई लोभ देखाइसके पछाडि लोभले लाभ भन्छ नि हो, त्यस्तै अनलाइनमा भनेको जस्तै वाट्सएप भयो, फेसबुक भयो, इन्स्टाग्राम लगायतका विभिन्न सामाजिक सञ्जाल, टिकटक भयो, एडहरू विज्ञापन बजिरहेका हुन्छन् क्या। म पनि देखिरहेको हुन्छु। तपाईँले सहजै पैसा कमाउन सक्नुहुन्छ, यो गर्नु त्यो गर्नु, यहाँ क्लिक गर्नु यहाँ क्लिक गर्नु भनेर म्याक्सिमम् भनेका त्यस्ता फ्रड हुन्छ नि क्या। अनि तपाईँलाई अब जब त्यस्ता होइन सामाजिक सञ्जाल मार्फत कुनै उनीहरूले लिङ्क पठायो भने त्यो लिङ्क क्लिक गरेर त्यहाँ लगइन गरेको खण्डमा सहजै तपाईँको डिभाइस उनीहरूले एसेस गर्न सक्छ। त्यसो हुँदा विभिन्न अब एप्लिकेसन सफ्टवेयरहरू भए साथै विभिन्न लिङ्कहरू क्लिक गरेर त्यहाँ जाने, लगइन गर्ने, आफ्नो एकाउन्ट बनाउने काम तपाईँहरू नगर्नुहोला, नभए तपाईँहरूको पनि एप्लिकेसन मोबाइलहरू ल्यापटपहरू ह्याक गरेर सहजै ब्याङ्क ह्याक गरेर तपाईँको ब्याङ्कको पैसा सबै जिरो बनाइदिनलाई सक्छन्। यो भिडियोलाई एकदमै लाइक गर्नुहोला, किनकि नेपालमा फ्रड अहिले यो त अब एउटा भयो होइन, तपाईँको अनलाइन स्क्याम हुन्छ, विभिन्न लुगासुगा बेच्ने, सामान बेच्ने भनेर पनि कति धेरैजनाले अनलाइनबाट बिजनेस गर्नुभएको छ, राम्रोसँग गर्नुभएको छ, जेन्युन पनि हुनुहुन्छ। तर कतिपय भनेको चाहिँ पैसा ठगी धन्दा गर्ने क्या, सामानहरू यो सस्तोमा भनिसके पछाडि ए हो त नि भनेर अब अगाडि नै पे गर्नुपर्ने अनि मात्र पाउने भनेर हुन्छ। अनि सस्तो सामान भइसके पछाडि त ठिकै छ, मगाउन त भन्ने हुन्छ नि त। त्यो भएर पनि धेरैजना ठगी धन्दामा परिराख्नु भएको छ। झन् अहिलेको त एकदमै डर लाग्दो 80 करोड अब लुटतन्त्र स्क्याम भनिसके पछाडि त कति ठुलो सञ्जाल होइन। त्यसो हुँदा यो कुरामा तपाईँहरू एकदमै सतर्क हुनुहोला। जति सक्दो भिडियोलाई लाइक गरिदिनु होला। त्यसो हुँदा सबैजनाले हेर्नुहोस् र कोही पनि अब यस्तो स्क्याममा नफस्नुहोस्।